भरि भएछ त दसैँको पार्टी होइन?
लसो भने पहिला यस्तो गर्ने।
जाँड बनाउने।
जमरा चाहिएन, दसैँलाई मात्रै भइदियो हुन्छ।
निचार्नै आउँदैन अनि निचार्नु सिकाउनु।
निचर्न त फेरि यता सिकाउनु। हेलो साथीहरू, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू होइन। अनि दसैँको बेला सन्चै हुनु पनि पर्छ है, किनकि दसैँ मनाउनु पर्छ साथीभाइहरू होइन। अनि आज चाहिँ साथीहरू भाइहरू है, म चाहिँ भर्खर नाइट ड्युटी गरेर आएको। अनि साथीभाइ यसो दाजुभाइ सँगै बसेर चाहिँ आज भयो भने खाऊँ न त भनेर यसो सँगै बसेर खानासाना यताउति खाना लगाइरहेको छौँ है। आजको दिन चाहिँ तपाईँहरूलाई टाइटल थम्बनेल देखेर पनि थाहा पाउनु भयो होला। खासमा दसैँ त अझै 4-5 दिन जति बाँकी छ कि, एक हप्ता जति पनि छ है। अनि एक हप्ता त छैन, 4-5 दिन त्यस्तै बाँकी छ। अनि त्यतिखेर दसैँको बेला होइन, अब टिकाको दिनमा छुट्टी छैन कि कसैको। फेरि यसपालि फेरि छुट्टी अब दसैँ कस्तो बिचमा परेछ कि, सन्डे स्याटरडे भयो भने चाहिँ खास छुट्टी हुन्थ्यो होइन। त्यतिखेर परिएन, ठ्याक्कै बिचमा पऱ्यो, त्यही भएर चाहिँ अनि त्यस्तै भइरहेछ। त्यही भएर आजै दसैँ पार्टी भनौँ कि के भनौँ कि है, साथीभाइ बसेर यसरी खाना लगाइरहेको छौँ साथीहरू। त्यही हो साथीहरू। अनि यो दसैँ तिहार अब परदेशीहरूका लागि त यस्तै हो साथीभाइहरू होइन। कहिले मनाउँछ, कहिले के हुन्छ, ड्युटी हुन्छ। अब छुट्टी लिएर कसैको छुट्टी हुँदैन पनि, त्यही भएर। अनि कसैको छुट्टी भए पनि अब एकजनाले छुट्टी लिएर त हुँदैन साथीभाइहरू होइन, एकजना छुट्टी लिएर त हुँदैन। अनि के भन्छ, अब सबैले छुट्टी लिनु पर्यो, साथीभाइहरूले पनि लिनु पर्यो। एकजना मात्रै छुट्टी लिएर ए रुममा बसेर दसैँ मनाउने कुरा त हुँदैन, सबैले लिनुपर्छ। अनि सबैलाई त छुट्टी पनि दिँदैन। त्यही भएर नेपालमा हुने साथीभाइहरूले कसैले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरू चाहिँ राम्रोसँग मनाउनु होला। हामी पनि पछि नेपाल आएर तपाईँहरूसँगै राम्रोसँग मनाउनेछौँ होइन। अनि त्यही हो साथीभाइहरू, दसैँ तिहार मान्छेलाई कतिपय मान्छेहरूलाई भनिन्छ नि होइन, अब दसैँ तिहार ए खासै इन्ट्रेस्ट छैन यस्तो यस्तो भनेर कति कुराहरू गर्नुहुन्छ नि त। तर दसैँ तिहार भनेको एउटा चाड मात्रै, चाडबाड मात्रै होइन कि एउटा परदेशीहरूलाई एउटा होइन घरमा बोलाउने एउटा ऊ पनि रहेछ क्या, के भन्छ त्यो मैले बिर्सेँ ठ्याक्कै, तर त्यो पनि रहेछ क्या। अब कतिपय साथीभाइहरू सोद्धाखेरि अब कतिपय भनिन्छ नि होइन, घर कहिले जाने भनेर सोद्धाखेरि पनि म दसैँमा जान्छु, तिहारमा जान्छु भनेर भन्नुहुन्छ नि त। त्यस्तो हो क्या साथीभाइहरू होइन। अब हुन त खासै नेपाल भने साथीभाइहरूलाई खासै दसैँ तिहारको ऊ हुँदैन, कसै कसैलाई, सबैलाई त भन्दिनँ होइन। ए जाब दसैँ त यस्तो सधैँ भात खाइरहेको, सधैँ मासु खाइरहेको, सधैँ नयाँ लुगा लगाइरहेको त हो नि, के हो र यो भन्ने हुन्छ नि त। तर परदेशमा आइसकेपछि चाहिँ त्यस्तो नहुँदो रहेछ। एउटा दसैँ तिहारको बेला चाहिँ घर फ्यामिलीको याद आउँछ क्या साथीभाइहरू है, त्यस्तो हुन्छ साथीभाइहरू। यो बेला चाहिँ म घर फ्यामिलीसँग भएदेखि कस्तो हुन्थ्यो त्यो भन्ने चाहिँ एउटा यहाँ चाहिँ हुन्छ कि साथीभाइहरू। ल अब यस्तो कुराहरू चाहिँ धेरै नगरौँ मलाई, धेरै गर्न चाहेन मैले। अब चाहिँ यसो अब रमाइलोतिर लाग्नु पर्ने हुन्छ है। अनि अस्ति 2-3 हप्तादेखि नै मैले जाँड हालेर राखेको छु साथीहरू है। होस्टेलमा रक्सी सक्सी ल्याउन पनि मिल्दैन है, त्यही भएर चाहिँ यसो नर्मल जाँडहरू बनाएर त अब दसैँको बेला त त्यति त खानु पऱ्यो नि है। अनि त्यही भएर आफैले रुममा बनाएर आफ्नै लागि भनेर थोरै बनाएर खाना लगाइरहेको छौँ। आजको लागि मात्रै हो, पछि बनाउनु पनि छैन होइन। दसैँ बेला अब यति त थोरै थोरै त हुनै पऱ्यो। त्यही भएर चाहिँ साथीभाइहरू अब जाँड बनाउनुतिर लाग्नुपर्ने हुन्छ। अरू सबै खानेकुराहरू बनाइसकेको छु होइन। अब चाहिँ हेर्दै गर्नु होला। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने च्यानलमा प्लिज सब्सक्राइब पनि गरिदिनु होला, एउटा लाइक पनि ठोकिदिनु होला है साथीभाइहरू।
यो अर्को एउटा भएर
जाँड
त्यो छैन कपडा लु भने क्या दामी।
सबै बनाउने हो ल साथीहरू है। यहाँ चाहिँ दसैँको लागि जाँड होइन,
खोइ तपाईँ त्यो ल्याउनु त, सर्ट ल्याउनु त, नयाँ सर्ट यहाँ छान्नु पऱ्यो कि।
के चाहिँ
ए साथीहरू, आज चाहिँ हाम्रो साथीहरू सब जाँड बनाउने,
माछा।
जाँड बनाएर जाँड छान्नुलाई होइन, कतिजना चारजना हुनुहुन्छ यहाँ।
अब यस्तो गर्न लाग्ने यसको आइडिया नै यस्तो भन्नु पऱ्यो कि कपडा फाल्ने हो।
बनाउनै गाह्रो छ,
अब पानी के
बनाउनु बरु सजिलो रहेछ, छानेर खानलाई धेरै गाह्रो रहेछ नि।
यो यत्तिकै बगैँचा भएर निस्किन्छ, त्यो निस्किन्छ।
त हाम्रो भाँडा पनि कति हो? 1 2 3 4 5 6 बढी भएछ त।
8-10 लिटर होला।
ल है, यो चाहिँ पुरै छानेर छोक्रा होइन यसो राखेको छ।
10 लिटर अलिक पुग्दैन नि।
यहाँ झुल्लाएर पुरै बनाउँदैछ।
कि होइन होला, 10 लिटर होला कि छ छैन होला।
बस्छ नि त यो सब त त्यो मान्छे अब दुच्छे भन्छ नि, त्यो बेहुला बनाएर यसो सबै दिन्छ।
कस्तो गर्ने?
त्यो के मेन्दो को मेन्दो भन्छ नि, त्यसले यसो दिने हो हातमा, बेहुला बेहुली थाप्ने। अनि यता मामा ठुल्बा काकाहरूलाई दिने। लसो भने पहिला यस्तो गर्ने चट्ट जाने। संस्कार तामाङमा तपाईँहरूले पनि गर्छ होइन?
गर्छ, तर हामीले पहिला यस्तै खाएर यस्तै गर्छ होला।
त्यही त। त्यो आफ्नो खास त्यो खाएर दुख्नु हुन्छ नि, थाहा छ?
खोइ त्यस्तो गर्छ जसलाई हो र त्यो पोखिँदैन
पहिला यस्तो यहाँ चढाउने अनि हो
हाम्रो चाहिँ यस्तो गरेर 3 चोटि फाल्छ।
कि
कहाँ धेर आएको छ यहाँ त बाच्चा मात्रै आउँछ दुच्यो भनेर।
तर त्यस्तै गर्छ हामीले।
मजा आउँछ यो पखाल्दा अब के गर्नु।
ल सके होइन, अब
पखाल्यो भने नि उसमा एकछिन पखाले यहीँ पोखिदियो कि हामीले माइला भन्दा के गर्ने, दसैँमा यस्तै हो,
पुरै जिउभरि लाग्यो।
दसैँमा यति त हुनुपर्छ।
यति त हुनुपर्छ नि होइन।
के हो आज त?
आज चाहिँ अब दसैँ।
ल यहाँ दसैँको पार्टी होइन।
सुरुमा पहिला यही त होला।
यही चेस नि, चेस पनि खानु पऱ्यो पहिला।
ल ल ल ल ल ल, मेरो खै, मेरो खै,
छैन यार।
मेरो त यहीँ रहेछ त, मेरो जुस त यहीँ रहेछ त अनि।
ल ल ह्याप्पी दसैँ।
ल ल है, चेस गरे उता नि अलिअलि हाल्ने।
ए होइन त यार, बिर्सेछु।
गराएछ।
तर दामी यार, दामी।
भाडा भयो है, लगभग एक महिना जति भयो होला। एक महिना त अलिक पुगेन कि।
पुगेको छैन अहिले,
ल आमा मासु, यता काँक्रा।
त्यस्तै समथिङ 3 हप्ता।
अगस्तमा खान्छिनौँ।
के गर्नु है सर, दसैँको बेला छुट्टी छैन, एक हप्ता अगाडि दसैँ मनाउनु पऱ्यो।
दसैँको लागि छुट्टी छैन र आज शनिबार।
र पनि ठिकै छ।
अर्को हप्ता दसैँ गइहाल्छ फेरि होइन।
त्यही हो,
दसैँको लागि चाहिँ ड्युटी भएको कारणले
घर आउनुभन्दा पहिले मनाइदिने।
परदेशी भएपछि यस्तै। ल सर पुग्छ हौ मलाई, थोरै थोरै हाल्ने।
अनि खानु छ यार, तपाईँले नखाए कसले खान्छ?
अनि अब भुजै मात्र नखाएर त नहोला। यस्तो कि ढिलो हो।
होइन, भुजाले नि हुन्छ।
यो चाहिँ सुरुमा भुजा खाऊँ ल। खै यो सजाउने मात्रै हो, हालेर खाऊँ न।
खानु
टिप टिपेको खाइरहेको
टिपेर टक्क यसो छड्क्यौँ।
हल्का हल्का
खोइ त तपाईँ त
रसै आउँदैन यार।
छैन, रस आउनु खाँदै छैन।
आउँछ रसको।
यतिकै
मलाई लाग्छ उसले चुसिछ जस्तो लाग्छ अगाडि काट्दाखेरि।
तपाईँले यस्तो कै हाम्रो आइरहेछ त, बल छैन।
आउँदैन ए, रिजर्भ नै आउँदैन, अनि रिजर्भ सिकाउनु न। बल होइन, पावर छैन।
निचोर्न त फेरि यता सिकाउनुपर्छ, यता सिक्नुपर्छ।
ए हो,
हाम्रो आसियानले बनाउनु भएको अघि पुरै उहाँको होइन साथीले पुरै नुहाएको कि के गरेको,
सबै देखाउनु भयो।
म अब यो भन्दै पछि
पुरै पसिना पसिना भएर बनाउनु भएको थियो। गाह्रो छ नि
जुस जस्तै छ, खाएको हो भने यार।
हजुर
जुस जस्तै लाग्यो मलाई त, दामी छ।
हो। चाखौँ त, चाख्न त अघि नै चाखे हो। कडा अङ्गुर
ल हाल्नु ल।
कत्रो ठुलो हो,
यसलाई कसले जान्छ, यसलाई गइ भन्छ मान्छे।
किन हालेर राखेको छ? ल ल आउँदैछ भने ए बसिहालौँ न।
यता उता
ए यहाँ हालेर राखेको छ अघि नै।
उहाँको
म त 5 बजीसम्म होला भने त।
बर्थडे विस गर्नु, अनि
ल ल ल बसौँ।
बर्थडे विस गर्नु, गिफ्ट बर्थडे विस गर्नु, अनि टक्क
त्यस्तो खुर्सानी चाहिन्छ।
खुर्सानी
जुस जति खाने खानु कि होइन, खाएर छान्दा र झगडा गर्न पाउँदैन, जति खाने खानु।
यो
खाना मात्रै जाने, बनाउनु जान्दैन।
यति गरिदियो भने होइन त।
त्यस्तो मिलाएर राखेँ, यसरी हाल्ने बिगार्न मात्रै आउँछ नि।
त्यो सामान राखेको भए त खानु राखेको हो कि होइन?
ठोक्ने।
खै तपाईँले त
ल हाम्रो नयाँ साथी भर्खर ड्युटीबाट।
ए
ल
हजुर
टिका
10 दिन पो रहन्छ त टिका त दाइ।
2 तारिक रहेछ। अब मलाई को कोले लाउने हो?
10 दिन ठ्याक्क दशमीसम्म रहन्छ है।
सर मलाई को कोले टिका लाउने?
एकादशी द्वादशी।
तपाईँ त भइहाल्यो।
म एकदम मेन त मै हो तपाईँको लागि होइन, तपाईँको लागि
टिका लाउने त यता चारजनालाई एकजनाले होला।
जमाना खोजेका
एकजना ठुलो मान्छेले टिका लाएर अनि दक्षिणा सक्षिणा
होइन।
ए
ट्याक्क
यहाँको सबभन्दा ठुलो मान्छे उहाँ हो, उहाँ दुईजना हो।
सबभन्दा ठुलो मान्छे।
अब
टिका नि लगाइदिनु पर्यो, दक्षिणा पनि दिनुपर्छ।
धेरै होइन, 100-100 रुपियाँ कति?
होइन,
1 2 3 4,
दक्षिणा धेरै पर्दैन हामीलाई, दक्षिणा पनि पर्दैन, एउटा एउटा बियर दियो भने पुग्छ।
धेरै होइन 1000 रुपियाँ।
हो कि होइन सर?
त्यसै पनि
ल जमाना कहाँबाट ल्याउने फेरि?
म पनि बात हुँदैन कि अब सबैजना कमाउन आएको हो कि।
कमाउनु चाहिँ आफ्नो त्यो छुट्टै छ होइन, त्यो छुट्टै पार्ट हो।
100 रुपियाँ दियो भने 10 वटा आउँथ्यो त अनि।
उहाँले भन्नुहुन्छ हजार हजार रुपियाँ भन्नुहुन्छ कि हजार रुपियाँ कहाँबाट दियो भने त्यही त भनेको होइन।
कमाउने भनेको छुट्टै पार्ट हो, भन्न त पाइहाल्छ नि, कस्तो कुरा गरेको
दक्षिणा हो, एउटा एउटा बियर जाओस् न सबैजना रमाइलो गर्ने हो त।
भन्न पायो हो।
वर्ष दिनको चाड भन्छ नि त, वर्ष दिनमा आएको त्यति दिनमा कमाइहाल्छ नि।
त्यही त। हो यस्तो है,
विचार गर्ने
धेरै धेरै नभन फेरि आज जुस भयो भने सकि भिन्नु पर्छ नि फेरि।
ल्याएर जमरा उमार्नु पर्यो।
जमरा
अनि टिका आउँदा नि निकै अब कुनै कुनै छुट्छ होला कि आजै मनाइदिने त।
होइन होइन, हामीलाई त जमरा चाहिएन, दसैँ मात्रै भइने हुन्छ।
ओटी बढी हुन्छ हौ।
हुँदैन त्यो त कहाँ हुन्छ
ए भोलि हो जेबी।
भोलि
अँ जाने,
भोलि नै
अँ भोलि नै
पैसै त छैन।
जाउँ न जाउँ।
उहाँसँग गयो भने किन पैसा चाहिँदैन नि?
स्पोन्सर पनि उही, डान्सर पनि उही, कमेडियन पनि उही, होइन भ्लगर पनि उही, हरेक कुनै कुराको कमी हो सोध्नु त।
अँ आइज पनि मै हो भन न फेरि अझ।
उहाँ त तपाईँ हिँड्यो भने
उहाँसँग जानु मात्रै पऱ्यो होइन, सम्पूर्ण कुरा व्यवस्था उहाँले गर्नुहुन्छ।
अँ अँ
अझ आँखामा पट्टिसट्टि लाएर होइन।
त्यही काम बाँकी छ। टल्ल परेपछि
नघुमाउँ कि जस्तो पो लाग्यो त।
फेरि उता गएर पनि गेम खेल्दै बस्यो भने के गर्ने?
फेरि उहाँ पर
कुर्सी बसेर फेरि घौटोबाट गेम खेल्न थाल्यो भने के गर्ने?
एक लाख राइट
अगाडि गाउँदैछ ठोक ठोक भन्दै बस्यो भने
खासै बेर लाउँदैन त्यो भरे छैन।
ज्याला भने खेलिदिन्छ त्यही।
आर्सी लाग्यो भने के गर्ने बाबु, होइन त त्यही हो।
फेरि त उतै छ नि फेरि म त अग्नि मुन्ने जहाँ गरे।
फेरि प्रोग्राममा लगेर गेम खेल्न बस्छ भने।
धेरै अब।
म यहाँ है ड्रेस लिनको लागि भनेर चाहिँ आइपुग्यो होइन, तर के लाने कस्तो लाने मलाई थाहा छैन कि साथीहरू है। ल साथीहरू अब यस्तै हो होइन, हेर्नुपर्ने हुन्छ। उताबाट चाहिँ मलाई हेर्दै बसिरहेको छ। म आटा सामाग्यान भैया। साथीहरू मैले चाहिँ यो लाने भयो होइन, यस्तो स्टाकोट नै चाहिएको थियो। मैले चाहिँ खासमा भित्र लाउने यो सेन्डो जस्तोमा खोजिरहेको थिएँ है, त्यो चाहिँ पाएन, त्यही भएर चाहिँ यसो यो ज्याकेट कोट लाँदैछौँ। Boleh nih size berapa?
Tak ada saiznya.
L berapa? Boleh kan? Boleh boleh. Tak ada masalah.
Tak ada masalah.
Satu kali saja pakai lagi buang. 5.
Ini bukan 5, bos.
3 persen.
39, 39.
3 persen.
Kasih 30 lah.
30. Ini. Betul.
Betul.
Ayo banyak. Lain tak ada. Semua sama.
Semua sama.
यतिलाई 30 रुपियाँतिर त के लाने यार। सामा लास्ट टाइम नि सर्ट adalah lima। ये 450। ये इससे भी छोटा नहीं?
त्यो भी छोटा नहीं है ना।
नहीं है ना? ये कितना? और पता नहीं, I think एक दिन। आप वो नेपाल इंडिया के बॉर्डर में नहीं गया क्या? उधर से कितना दूर है केरला? पता नहीं। मैं जाऊंगा। अच्छा सा लड़की आ गया, मैं भागूंगा। ठीक है ना? ठीक है ना?